नमस्कार सबैजनालाई, म सुहाना खड्का, कक्षा 6 की छात्रा। आज म हजुरहरूको सामु एउटा कथा भन्न गइरहेको छु र मेरो कथाको शीर्षक रहेको छ सुकुनको सिप। नानी, ए नानी, छिटो उठ त, हेर बिहानको 4:30 भइसक्यो, मुख धोएर पढ्न जा त। हुन्छ आमा, म मुख धोएर पढ्न बस्छु नि है। यसरी नै हरेक बिहान सुकुनकी आमाले उनलाई सबेरै उठाउनुहुन्थ्यो। उनको आमा बुबाले उनलाई पढाइमा धेरै महत्त्व दिनुहुन्थ्यो। सुकुन पनि पढाइमा अब्बल थिइन्, तर भने सुकुनलाई पढाइभन्दा धेरै नृत्य मनपर्थ्यो। उनको हजुरबुबाको मृत्यु भइसकेको थियो। उनलाई घरमा हौसला दिने उनकी हजुरआमा मात्र हुनुहुन्थ्यो। शुक्रबारको दिन थियो। आमा, तपाईँ कहाँ हुनुहुन्छ? म विद्यालयबाट फर्किएँ, सुकुनले भनिन्। आमा नबोलेको सुनेपछि सुकुनले हजुरआमालाई सोधिन्, हजुरआमा, आमा कहाँ हुनुहुन्छ? आमा त बजार गछे, अलि ढिला आउँछे हजुरआमाले उत्तर दिनुभयो। त्यो सुनेर सुकुन कोठाभित्र छिरी र मोबाइलमा गीत बजाई नाचिरहेको थिइन्। तर उनलाई के थाहा, त्यो दिन उनको लागि सबैभन्दा नराम्रो दिन हुन्छ। त्यस दिन बुबा कामबाट धेरै चाँडो घर फर्किनुभयो र सुकुनलाई नाचिरहेको देख्नुभयो। हे प्रभु, तँलाई मैले यति धेरै पैसा खर्च गरेर विद्यालय पठाउँछु, तर त भने यहाँ त नाचिरहेको छस् भनेर सुकुनको मोबाइल थुतेर भुइँमा फ्याँकिदिनुहुन्छ र सुकुनलाई नराम्रो भन्नुभयो। त्यति नै बेला सुकुनकी आमा घर आइपुग्नुभयो। होइन, के भइरहेको छ यहाँ? तपाईँलाई के भयो नि? घर नै उचाल्नु भएको छ नि? आमाले बुबालाई भन्नुहुन्छ। देखेनौ यहाँ तिम्रो छोरीको चर्तीकला? तिम्रो छोरीलाई सोध न के भयो, मलाई के सोधिरहेको नि? बुबाले भन्नुहुन्छ। यहाँ झगडा भयो कि भनेर हजुरआमा आउनुभयो। होइन, तिमीहरू एउटा सानो कुरामा पनि किन यस्तो गरेको? सुकुनले नाच्यो भने के तिमीहरूलाई सर्पले टोक्न आउँछ र? भन्दै हजुरआमाले आमा बुबालाई कराउनुहुन्छ। ए, हामी चाहिँ यति धेरै पैसा खर्च गरेर विद्यालय पठाउने, तर यो भने यहाँ नाच्दै बस्ने होइन, के भएको छ तँलाई? आमाले सुकुनलाई रिसको झोकमा भन्नुभयो। हजुरआमाले फेरि भन्नुहुन्छ, सुकुनको पनि एउटा इच्छा हुन्छ नि, उनको इच्छा भन्दैमा उसले बाउआमाले भनेको नमान्ने? बुबाले सुकुनलाई आँखा तर्दै भन्नुहुन्छ। आँसु झार्दै सुकुनले भनिन्, भयो, अबदेखि म कहिले पनि नाच्दिनँ। एक आपसमा विवाद गर्दा गर्दै रात परिसकेको थियो। आमाले भात पकाउनु भयो र सबैलाई भात पस्किनु भयो। सबैजना भात खान आइसकेको थिए, तर सुकुन भने आएनन्। आमाले सुकुनलाई बोलाउनु भयो, सुकुन, भात खान आइज त। नाइ, म आज भात खाँदिनँ भनेर सुकुनले उत्तर दिइन्। सबैजना सुत्न गए। सुकुन चाहिँ मनमा प्रश्न खेलाउँदै आँसु झारिरहेको थिइन्। जुनको प्रकाशले बाहिर उज्यालो छाएको थियो, तर उनको मनमा बल्न लागेको आशाको दियो पनि निभेर अन्धकार छायो। उनको आँसुले सिरानी नित्रुक्क भिजेको थियो। 2 महिनापछिको कुरा हो। सुकुनको बुबा गाडी दुर्घटना भयो र मृत्यु भयो। आमा पनि बिरामी हुनुभयो। उनीहरूसँग उपचार गर्ने पैसा धेरै थिएन। त्यति नै बेला एउटा नृत्य प्रतियोगिता आयोजित भयो। त्यस प्रतियोगिता जित्नेलाई 1 लाख इनाममा थियो। सुकुनले त्यस प्रतियोगितामा भाग लियो। उनले त्यस प्रतियोगितामा जित्यो र उनले आफ्नो आमाको उपचार गरायो। उनको आमाले आफ्नो गल्तीको महसुस गर्यो। आमाले भन्नुभयो, छोरी, मलाई माफ गरिदेऊ। सुकुनले पनि स्वीकार गरिन्। उनले भनिन्, आमा, हामी अबदेखि मिलेर बस्नुपर्छ ल। त्यस दिनदेखि सुकुनकी आमाले उनलाई नाच्न दिनुभयो। धन्यवाद।